झिम साउने झरी दर्किँदैछ पानी, एउटै धुन एउटै स्पन्दन बुन्दैछौ कहानी। छोटो लय छरितो शैली लघु कथाको मर्म, थोरै शब्द अथाह अर्थ यही स्रष्टाको धर्म। भिड भाडका पात्र नचाही, धेरै मोड नखोज, एउटै केन्द्र एउटै धड्कन त्यही कथाको जान। साउने झरी झरे जस्तै मनभित्रै झर्ने, थोरै अक्षर भित्रै सारा जीवनलाई भर्ने। रहस्यमय सुरुवात।
नमस्कार। आज मिति २०८३ असार २८ गते आइतबारे लघुकथा विमर्श कार्यक्रम लिएर आज एन्जल निलु उपस्थित हुनुहुनेछ। आज रातको ७:४० बजिसकेको छ। ८:३० बजेसम्म हामीहरू लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा हुनेछौँ। आज दुईवटा लघुकथा वाचन र विमर्श हुनेछन् र उमानाथ दाहाल ज्यूले लघु वार्तामा उपस्थित भएर आफ्ना कुराहरू भन्नुहुनेछ। म एन्जल निलु म्याडमलाई समाविष्ट गर्नलाई खोजिरहेको छु। उहाँको रिक्वेस्ट प्राप्त हुन साथ एक्सेप्ट गर्नेछु। म पनि खोजिरहेको छु। सर्वप्रथम म आजको विवरणका केही अंशहरू भन्न चाहन्छु। आजको श्रृङ्खला १७२७ छ। आजको विमर्शक अर्थात् सहजकर्ताको रूपमा आचार्य नन्दलाल म उपस्थित भएको छु। आज विराटनगरका चियाका प्यालाहरू अंशु कुमार गुप्ताज्यूको लघुकथा छ। केशव रिजाल योगेश्वर दासज्यूको आभास शीर्षकको लघुकथा छ भने उमानाथ दाहाल झापाबाट नै हुनुहुन्छ, उहाँको चाहिँ वार्ता रहेको छ। यसरी पूर्वेलीहरूको वार्ता, पूर्वेलीहरूका आज चर्चा परिचर्चा रहेछन् र म पनि पूर्वेली नै परेको हुनाले सबै हामी पूर्वतिरकै मानिस परेछौँ र म यहाँ एन्जल निलु म्याडमलाई जोड्ने कोसिस गरिरहेको छु। यो प्रस्तोता उहाँ हुनुहुन्छ र उहाँले वाचन गरेपछि त्यसको पाठकीय अभिमत राख्ने जिम्मेवारी आज मलाई सुम्पिएको छ। म उहाँको खोजी गरिरहेको छु। धेरै मित्रहरू आइसक्नु भएको छ। डाक्टर पुष्कराज भट्ट, मनोहर पोखरेल, सञ्जिता फुयाल, पुष्पा सायरा, अन्जु शर्मा लगायतका लघुकथा प्रेमी महानुभावहरूलाई मैले देखिरहेको छु। उहाँहरू सबैलाई एकमुष्ट स्वागत र नमस्कार भन्दै एन्जल निलु म्याडमलाई खोजी म गरिरहेको छु। एन्जल निलुलाई।
एन्जल निलु म्याडमलाई मैले इन्भाइट गरिसकेको छु, अब उहाँ जोडिनु नै हुनेछ। म त्यतिन्जेलसम्मका लागि हाम्रा मित्रहरूलाई म स्वागत गरिरहेको छु। यहाँ अंशु गुप्ताज्यू उपस्थित भइसक्नु भएको छ र यहाँ मङ्गलमय शुभकामना जन्मदिनको भन्दै मनोहरजी पनि उपस्थित हुनुभएको छ। त्यस्तै म यहाँ मित्रहरूको पढ्न खोजिरहेको छु। हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। मैले एन्जल निलु म्याडमलाई पठाइसकेको अवस्था हो र उहाँको उपस्थिति चाहिँ अहिले मैले भेटेको छैन र मैले नि सबै काम गर्नुपर्ने स्थिति जस्तो देख्दैछु। म उहाँलाई जोड्नलाई यो डिभाइसबाट जोड्न सकिने थियो लक्ष्मी रिजालको, त्यसैले मैले यो डिभाइस उपयोग गरेको हुँ। यति भन्दै अब म्याडमको रिक्वेस्ट आइसकेको छ, अब म एक्सेप्ट गरिरहेको छु। अब उहाँ अवश्य जोडिनुहुनेछ। एडिङ भएको अवस्था।
नमस्ते,
नमस्ते, हार्दिक धन्यवाद म्याडम। ल अब लघुकथा
वाचन गरौँ त। हस्, धन्यवाद। सम्पूर्णमा फेरि पनि मेरो न्यानो अभिवादनसँगै हार्दिक स्वागत छ हजुरहरूलाई। आज उल्टो परेको छ, मैले जोड्नु पर्ने ठाउँमा मलाई नै जोड्नु भएको छ नन्दलाल सरले, त्यही भएर यहाँ उहाँले सायद मितिहरू राखिदिनु भएको छ सर।
सबै राखेँ, तपाईँ कथा मात्रै वाचन गर्नु न, पहिलो लघुकथा वाचन गर्नु न।
धन्यवाद, मैले लघुकथा वाचन गर्ने अनुमति पाइसकेकी छु। पहिलो लघुकथाको शीर्षक रहेको छ उद्धार, जसलाई नन्दलाल आचार्य सरले लेखेर गर्नुभएको छ। लघुकथा यसरी सुरु हुन्छ। बाढीले गाउँ नै बगाउन लागेको थियो। एउटा तन्नेरी ज्यान जोगाउन रुखको हाँगामा झुन्डिरहेको थियो। पानीको बहान बढ्दै गइरहेको थियो। पल्लो गाउँका केही युवाहरू उद्धारका लागि त्यहाँ आइपुगे। रुखमा झुन्डिएको युवाले करुण स्वरमा करायो, मर्न लागे दाईहरू, बचाउनुहोस्, मलाई बचाउनुहोस्। तटबन्धमा उभिएका युवाहरूमध्ये एउटाले खल्तीबाट मोबाइलले भिडियो खिच्दै भन्यो, पख पख, अलि राम्रोसँग हात हलाउ त, अनुहारमा अलिकति डर र छटपटी पनि देखाऊ। रुखको युवाले रुँदै भन्यो, दाई हात छोड्यो भने म बगिहाल्छु, छिट्टो डोरी फाल्नुहोस् न। युवाहरूले रिसाउँदै भने, धत्तेरीका, डोरी त घरमै बिर्सिएछ, तर तिमी नडराउ, हामीले तिम्रो यो लाइभ भिडियो टिकटक र फेसबुकमा हालिदिएका छौँ। आरआइपी र भगवानले रक्षा गरून् भन्ने कमेन्टको बाढी आइसकेको छ, भ्युज त लाखौँ पुग्न लागिसक्यो। युवाले हेर्दा हेर्दै नसकेर आत्मसमर्पण गर्यो र हात छोडिदियो। तटबन्धका युवाहरू खुसीले उफ्रे, यो भिडियो त भाइरल हुने भयो। लघुकथा यसरी समाप्त भएको छ। यो सुन्दर लघुकथाको लागि नन्दलाल आचार्य सरलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै म अगाडिको समय नन्दलाल सरलाई नै।
हस् म्याडम, यहाँले म्युट गर्नु होला, मेरो आवाज सुनिँदैछ नि? ल हस्, धन्यवाद। म्याडमले लघुकथा अलिक फरक किसिमले वाचन गर्नुभयो, मैले चेन्ज गरेर पठाएको यानि बनाएको थिएँ। अब उहाँले के गर्नुभयो, यो आजको चर्चा हुने पहिलो लघुकथाको शीर्षक छ विराटनगरका चिया प्यालाहरू। यो लघुकथा अंशु कुमार गुप्ताज्यूले प्रेषण गर्नुभएको हो। यो लघुकथा यस्तो छ। पानी टङ्की चोकको त्यो परिचित चिया पसलमा आज अलि फरक चहलपहल थियो। काठको पुरानो चिया मेचमा एउटा भित्तामा कतै दाग लागेको इतिहास बोकेको माटोको प्याला र त्यसकै छेउमा भर्खरै कारखानाबाट निस्किएको चिल्लो आधुनिक सिसाको प्याला राखिएको थियो।
चिया पसले दाजुले दुवैमा उम्लिरहेको अलैँची र अदुवाको सुगन्धित चिया भकभकी हालिदिए। वरिपरि न्यू सृष्टि दैनिक पत्रिका फिजारिएको थियो र काउन्टरको रेडियोबाट सहरको विकासका मुख्य समाचार बज्दै थिए। चियाको बाफसँगै दुई प्यालाबीच सुटुक्क संवाद सुरु भयो। अहो, यो सहर त कति फेरिएछ। माटोको प्यालाले लामो सुस्केर हाल्दै भन्यो, मेरो पालामा जुट मिलका मजदुरहरू, क्रान्तिका कमान्डरहरू र इतिहास कोर्ने नेताहरू मलाई हातमा लिएर जेलका डायरीका पानाहरू पल्टाउँथे। यो भुइँमा क्रान्तिको राँको बाल्ने सल्लाह हुन्थ्यो। मेरो जिउमा लागेका ती दागहरू तिनै आन्दोलनका दागहरूका फिलिङ्गाहरू हुन्। सिसाको प्यालाले आफ्नो पारदर्शी चमक टल्काउँदै गर्वका साथ भनियो, यो त इतिहास भइसकेको छ दाई। अब पुराना जेलका डायरी दोहोऱ्याएर मात्र सहर कहाँ चल्छ र? अहिलेको विराटनगर महानगर बन्ने दौडमा छ। हिजो आज मलाई समात्नेहरू हातमा महँगा सूचना प्रविधिका साधनहरू बोक्छन्। उनीहरू सडकमा टायर बाल्ने कुरा होइन, विकासका वैश्विक कार्यसूची र तथ्याङ्कका डिजिटल पानाहरू केलाउँछन्। जमाना प्रविधिमय भइसकेको छ दाई। माटोको प्याला थोरै मुस्कुरायो। चियाको तातोले उसको माटोको सुगन्ध अझै प्रस्फुटित भयो। तिम्रो कुरा साँचो हो भाइ, समयको गतिलाई कसले रोक्न सक्छ र? तर एउटा कुरा नबिर्स, तिम्रो यो चमक र तिम्रा ग्राहकले तथ्याङ्कका पानाहरू केलाउने स्वतन्त्रताको जग तिनै पुराना जेलका डायरी र मजदुरहरूको रगत पसिनाले हालेको हो। इतिहासको बलियो जगबिना आधुनिकताको सिसाको महल एकै झड्कामा टुट्न सक्छ। सिसाको प्यालाले केही बेर सोच्यो। उसको पारदर्शी छातीमा माटोको प्यालाको कुराले गहिरो छाप पार्यो। उसले कदरका साथ भन्यो, हजुरले सत्य भन्नुभयो दाई। इतिहास हाम्रो गौरव हो र प्रविधि हाम्रो आवश्यकता। इतिहास बिनाको भविष्य त पहिचान बिनाको सादा कागज जस्तै मात्रै रहने रहेछ। त्यही समयमा चिया पसलमा एकजना पाको बुद्धिजीवी र एकजना युवा उद्यमी सँगै छिरे। उनीहरू सहरको सांस्कृतिक सम्पदालाई नयाँ औद्योगिक योजनासँग कसरी जोड्ने भन्ने गम्भीर बहसमा मात्र मग्न थिए। चिया मेचमा आइपुग्दा एउटा अनौठो र सुन्दर संयोग भयो। यो युवा उद्यमीले भुइँको माटो र इतिहासलाई कदर गर्दै माटोको प्याला समात्यो र भन्यो, पाका बुद्धिजीवीले आधुनिकता र युवा जोसलाई स्वीकार्दै सिसाको प्याला उठाए। दुवैले एक अर्काको विचार र पुस्तालाई सम्मान गर्दै प्याला हावामा ठोक्काए। टिङ। यो आवाजसँगै इतिहास र भविष्य, क्रान्तिको ऊर्जा र विकासको व्यवस्थापन फेरि एकपटक विराटनगरको एउटै चिया मेचमा चियाको स्वादसँगै एकाकार भए। चिया त सकियो, तर मेचमा एउटा समृद्ध र सन्तुलित विराटनगरको नयाँ खाका कोरिसकेको थियो। विराटनगर, मोरङ, नेपालबाट प्रेषण भएको यो सुन्दर लघुकथाका लागि अंशु कुमार गुप्ताज्यूलाई हार्दिक धन्यवाद। यो लघुकथा मैले अहिले प्रस्तुत गरेँ। म्याडमले मेरो आफ्नै लघुकथा प्रस्तुत गर्नुभएको थियो, त्यसलाई मैले चेन्ज गरेर यो राखेको थिएँ। मनोहरजीलाई पनि पठाएको हुँ र भुलवश पहिलेकै लघुकथा वाचन भएछ, त्यस्तो पनि केही छैन, धन्यवाद। त्यसका बारेमा मैले खास कुराहरू भनिनँ, आफ्नै कथाको बारेमा आफैले भन्ने कुरा आएन। अब मैले विराटनगरका स्रष्टा जो मेरा लागि चाहिँ नयाँ हुनुहुन्छ अंशु कुमार गुप्ताज्यूको लघुकथा जुन अहिले मैले भर्खरै वाचन गरेँ, यसको विमर्श म छोटो गरेर म्याडमलाई जिम्मेवारी दिनेछु दोस्रो लघुकथाका लागि।
यो अहिले भर्खरै वाचन भएको विराटनगरका चिया प्यालाहरू शीर्षकको लघुकथा समकालीन नेपाली लघुकथाको क्षेत्रमा एउटा विचारोत्तेजक र शिल्प सचेत भएको रचना हो। त्यस्तै यस लघुकथाले औद्योगिक र राजनीतिक इतिहास बोकेको सहर विराटनगरलाई पृष्ठभूमि बनाएर परम्परा र आधुनिकता, इतिहास र प्रविधि जस्ता अनि पुराना र नयाँ पुस्ताहरूको बीच द्वन्द्व र समन्वयलाई अत्यन्तै कलात्मक ढङ्गले प्रस्तुत गरेको छ। कथाको उठानमै प्रयुक्त भएको छ पानी ट्याङ्की चोक, न्यू सृष्टि दैनिक र रेडियोको ध्वनिले कथाको देशकाल र परिस्थितिलाई मूर्त रूप दिएको छ। यो लघुकथा विचारको सङ्कुचनमा उत्तिकै सबल छ, सघन छ। यसको एउटा सौन्दर्य पक्ष भनेको प्रतीकात्मक शिल्प हो। यहाँ लघुकथाकारले निर्जीव पात्रहरूको प्रयोग गर्नुभएको छ। माटोको प्याला र सिसाको प्याला, यी दुईटा निर्जीव वस्तुलाई मानवीकरण गरेर समाजको गहिरो वैचारिक द्वन्द्वलाई सतहमा ल्याउनु भएको छ। माटोको प्याला यो केवल चिया खाने भाँडो मात्र होइन, बरु विराटनगरको ऐतिहासिक जुट मिल आन्दोलन क्रान्तिका कमान्डर, राजनैतिक चेतना, श्रमको मूल्य र त्यागको जीवन्त प्रतीकका रूपमा आएको छ। त्यस्तै अर्को सिसाको प्याला यो आधुनिकता, आर्थिक रूपान्तरण र महानगरको महत्वाकांक्षा, सूचना प्रविधि र वैश्विक दृष्टिकोणको प्रतीकका रूपमा आएको छ। लघुकथाको संरचना छरितो छ। यसले सुरुवाती अवस्थामै कौतूहलता ल्याएको छ। मध्यभागमा संवादजन्य द्वन्द्व र अन्त्यको चमत्कारिक समाधानलाई व्यवस्थित रूपमा समेटेको छ। संवादहरू लामा र बोझिला छैनन्, बरु सूक्तिमय छन्, अर्थपूर्ण छन्। यो लघुकथाको विधाको कसीमा घोटेर हेर्दा धेरैमा धेरैमा थोरै भन्नुपर्ने, पाठकको मानस पटलमा गहिरो झड्का दिनुपर्ने लघुकथाको विशेषता नै हो। यस कसीमा यो लघुकथा निकै खँदिलो छ। अनि यो लघुकथाले इतिहासको अवमूल्यन गरेर ल्याइएका आधुनिकताका कतिपय खोक्रो र जोखिमपूर्ण अवस्थाको चित्रण गरेको छ। अहिले ऐतिहासिक पाटोलाई अवमूल्यन गरेर ल्याइएका खोक्रो र जोखिमपूर्ण तथ्यहरूलाई, कुराहरूलाई चाहिँ इन्कार गर्नुपर्छ भन्ने आवाज उठाएको छ। त्यसैले यहाँ भनिएको छ, इतिहासको बलियो जग बिना आधुनिकताको सिसाको महल एकै झड्कामा टुट्न सक्छ भनेर लघुकथामा भनिएको छ। यस्तो संवाद मार्फत सशक्त रूपमा लघुकथा अगाडि बढेको छ। प्रस्तुत लघुकथामा वैचारिक द्वन्द्व एकाङ्की छैन। यसले अतीतको गौरवगाथामा अल्झिएको मात्र छैन, वर्तमान र भविष्यको प्रविधिलाई नकार्न मिल्दैन भन्ने यथार्थलाई पनि उत्तिकै सम्मान गरेको छ। यसरी हामीले पुस्तान्तरण र विचारको सुन्दर संयोजनका रूपमा यो लघुकथालाई पनि लिन सक्छौँ। चरमोत्कर्ष निकै घतलाग्दो छ, अर्थपूर्ण छ। जब चिया पसलमा युवा उद्यमी र पाको बुद्धिजीवीको प्रवेश हुन्छ, त्यहाँ चरम विपर्यास सिर्जना हुन्छ। यस हिसाबले हामीले यो लघुकथालाई हेर्न सक्छौँ। युवाले माटोको प्याला रोज्नु र पाको बुद्धिजीवीले सिसाको प्याला रोज्नु समाजको एउटा ज्वलन्त नमुनाको रूपमा आएको छ। अर्को हामीले के देख्छौँ भन्दाखेरि पुस्ताको निरन्तरता र साटासाट एक आपसमा कलात्मक रूपमा उचाइदिने खालको अवस्था र स्थिति सिर्जना भएको छ। अर्को यसको भाषा शैली पनि सरल छ, प्रवाहमय छ, बिम्बात्मक छ, छोटा छरिता वाक्यहरू छन्, पाठकको मनमा छिट्टै गर्ने खालका छाप छोड्ने खालका वाक्यहरू आएका छन्। सुटुक्क भकभकी हालिदिए जस्ता संवादहरू छन्, रगत पसिना सिसाको महल जस्ता पदावलीहरू आएका छन्, जसले यो लघुकथालाई मनमोहक बनाएको छ। अर्कोतिर यसमा दुई प्याला ठोकिँदा निस्किएको आवाज भौतिक आवाजलाई मात्र होइन, यो इतिहास र भविष्यको क्रान्तिको विकासको दुई पुस्तालाई सुन्दर फ्युजन गरेको छ यो प्यालाको प्रसङ्गले। अनि यति हुँदाहुँदै पनि यो लघुकथामा शीर्षक धेरै लामो छ। लामो शीर्षकलाई छोटो बनाउन भन्छन् अहिलेका हाम्रा विश्लेषक महानुभावहरू, तर नमिल्दो भने छैन। अर्कोतिर विवरणात्मक र वाच चाहिँ छ यो लघुकथा। चिया त सकियो तर मेचमा एउटा समृद्ध डट भन्दै लेखक आफैले कथाको निष्कर्ष स्पष्ट पारिदिँदा पाठकको कल्पनाशीलता र अर्थ अन्वेषण गर्ने स्वतन्त्रता चाहिँ सङ्कुचित हुन पुगेको छ। तसर्थ लेखक बोल्ने होइन, पाठकलाई नै बोल्न दिनुपर्छ भन्ने मान्यतालाई यो कथाले उल्लङ्घन गरेको छ। चिया प्याला ठोकिएको बिन्दुमा चाहिँ लघुकथालाई टुङ्ग्याउन सकेको भए उत्तम हुने थियो भन्ने मैले निष्कर्ष यहाँहरूका सामुमा राखेँ। समग्रमा अंशु कुमार गुप्ताज्यूको विराटनगरका चिया प्यालाहरू शीर्षकको लघुकथा चाहिँ लघुकथाको विधाको मूल्य र मान्यताभित्र उभिएको एउटा उत्कृष्ट रचना हो। यसले विराटनगरको स्थानीय परिवेशलाई मात्र समातेको छैन, विश्वव्यापी मानवीय र सामाजिक सत्यलाई उद्घाटन गर्ने काम पनि यसले गरेको छ। परम्परा र आधुनिकताको नाममा भइरहेको टकरावलाई, निषेधलाई समन्वय र सहअस्तित्वमा ढालेर सकारात्मक सन्देश प्रवाह गरेको छ। छोटा र छरिता वाक्य छन्, मनमोहक भाषा छ, बिम्बात्मक प्रस्तुति छ, गहिरो सामाजिक चेतनाकै कारणले यो लघुकथा शिल्प र कथ्यका दृष्टिले, सौन्दर्य शास्त्रको दृष्टिकोणले उत्तम र सङ्ग्रहणीय, पठनीय बनेको छ भन्दै मैले यो लघुकथाको विमर्श यहीँ टुङ्ग्याएँ। र मैले सक्दा नसक्दै हाम्रो एन्जल म्याडम पनि उहाँलाई मैले फेरि म भित्राउन गइरहेको छु। उहाँले रिक्वेस्ट पठाउनु भएको छ। अब पालो उहाँकै हो। दोस्रो कथा वाचन गर्नका लागि उहाँ भित्रिँदै हुनुहुन्छ, भित्रिनु भयो। हार्दिक स्वागत छ। दोस्रो लघुकथा यहाँले वाचन गर्नुहोला।
सर, म त्योभन्दा अगाडि केही प्रतिक्रियाहरू लिउँ, त्यसपछि म वाचनतिर जानेछु। यहाँ लक्ष्मण गेवाली सरलाई देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ। मनोहर पोखरेल सरले हार्दिक नमन र जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ नन्दलाल आचार्यजीलाई। हजुरलाई हार्दिक आभार व्यक्त गरे र मेरो तर्फबाट पनि नन्दलाल सरलाई धेरै धेरै शुभकामना छ जन्मदिनको। अंशु गुप्ता सरले जन्मदिनको शुभकामना सर भन्दै हुनुहुन्छ, हजुरलाई आभार व्यक्त गरे। जानकी कर्माचार्य म्यामले हार्दिक नमस्कार सबैमा, सरलाई जन्मदिनको शुभकामना, हार्दिक आभार व्यक्त गरे। हार्दिक स्वागत छ कार्यक्रममा। लक्ष्मण गेवाली सरले सबैमा रूपन्देहीबाट हार्दिक नमन, नन्दलाल सरलाई जन्मदिनको हार्दिक शुभकामना, हजुरलाई हार्दिक आभार व्यक्त गरे अनि हार्दिक स्वागत पनि। रामकृष्ण ढकाल सरले हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै उपस्थिति जनाइसक्नु भएको छ, हजुरलाई नि हार्दिक नमन अनि शुभकामना छ कार्यक्रममा अनि स्वागत छ। त्यसै गरी यहाँ मन्जु अर्याल दिदीलाई देखिरहेको छु, सबैमा नमन हजुर, निलु मिठो स्वर र नन्दलाल सरको समीक्षा गजब छ भन्दै हुनुहुन्छ, हजुरलाई नि धेरै धेरै स्वागत छ कार्यक्रममा अनि हार्दिक नमन अनि स्वागत छ। मैले अंशु गुप्ता सरले धन्यवाद सर म्याडम भन्दै हुनुहुन्छ। केशव रिजाल सरले अक्षरका दिग्गज खेलाडीहरूलाई मेरो नमस्कार छ, हजुरलाई पनि नमन अनि स्वागत छ कार्यक्रममा। त्यसै गरी मैले यति प्रतिक्रियाहरू देख्न सके। रामकृष्ण ढकाल सरले पुरातन र नूतन बीचको द्वन्द्वलाई आधार बनाएर रचना गरिएको लघुकथा इतिहास र आधुनिकताका बीचमा रस्साकसी समेटिएको अलिकति अलि लामो संवाद भएको यथार्थपरक धरातलमा उभिएको लघुकथा प्रस्तुति राम्रो छ। एक स्थान एक संवाद व्यक्तिकरण भएको राम्रो लघुकथा विवरण मार्फत सुरु बीचमा संवादात्मक द्वन्द्व अनि राम्रो अत्यन्तै सजिएको लघुकथा। कथाकारलाई धन्यवाद। यति लामो प्रतिक्रिया राख्नु भएको छ, हजुरलाई धेरै धेरै आभार व्यक्त गरेँ। त्यसै गरी मैले यहाँ गजल आचार्यले लघुकथा विराटनगरको प्याला अंश प्रेषित गर्नुभएकी छिन् गजल आचार्यले। अब मैले यति प्रतिक्रियाहरू देख्न सकेँ। यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि मेरो न्यानो अभिवादनसँगै हार्दिक स्वागत छ। हजुरहरू उपस्थित रहेर लघुकथाको वाचन र समीक्षा सुन्नुहोला। म दोस्रो लघुकथाको वाचनतिर गइरहेकी छु। दोस्रो लघुकथाको शीर्षक रहेको छ आभास, जसलाई केशव रिजाल सर, योगेश्वर दास सरले लेखेर प्रेषित गर्नुभएको छ। लघुकथा यसरी सुरु हुन्छ। तिमीलाई कसले नराम्रो भन्यो? पल्लवीले मुस्कुराउँदै भनिन्। म झसङ्ग भए। पक्कै व्यङ्ग हो, मेरो मनले भन्यो। तर उनको अनुहारमा कपट थिएन, सत्यका साथ विश्वास झल्कियो। त्यही विश्वासले मेरो मनमा वर्षौंदेखि सुतेको एउटा आशालाई बिझाइदियो। जन्मैदेखि मेरो चिउँडो थिएन, दुवै ओठ बाहिर निस्किएको, सानो मुख, 27 वर्षमै टाउको उजाड भएको अनौठो प्रकृतिको त्रुटिपूर्ण उत्पादन थिएँ म। मानिसहरू मलाई हेरेर फेरि फर्किन्थे। त्यसैले मैले मानिसभन्दा किताबसँग मित्रता गरेको थिएँ। एकहोरो अध्ययनले मलाई एउटा दक्ष सफ्टवेयर विशेषज्ञ बनाएको थियो। प्रशासनको निर्माणले पल्लवी मेरै क्याबिनमा आइपुगेकी थिइन्। सुन्दर केटी आफ्नो छेउमा बस्दा म पहिलेभन्दा पनि धेरै हीनता बोधले ग्रसित भएको थिएँ। पल्लवी चाँडै मसँग घुलमिल भएकी थिइन्। उनको दायित्वमा आइपर्ने हरेक जटिल प्रोजेक्टहरू मलाई नै जिम्मा लगाउँथिन् अनि सरलताका साथ भन्थिन्, तिमी बाहेक यो कसैले सक्दैन। उनको हरेक समस्या म समाधान गरिदिन्थे अनि उनी उज्यालो मुस्कान छरिन्थिन्। बिस्तारै उनका शब्द र व्यवहारलाई मैले उनले आफूलाई मन पराएको अर्थ दिन थालेको थिएँ। मलाई लाग्न थालेको थियो, सायद मानिसको रूप अनुहारमा होइन, स्वभाव र ज्ञानमा हुने रहेछ। पल्लवीका कुराले सुन्दर सपनामा डुबिरहेको बेला उनको मोबाइलमा सुदेशको वाट्सएप मेसेज आयो। उनले सहजताका साथ खुसी हुँदै फोनको स्क्रिन मतिर फर्काइन्। म्यासेज थियो, पल्लु, साँझको फिल्मको टिकट काटिसके है तिमी र मेरा लागि। कथा यसरी समाप्त भएको छ। यो विराटनगर 13 शेष रोड चोकबाट लेखेर प्रेषित गर्नु भएको छ केशव रिजाल सरले। म उहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै अगाडिको समय आजका समीक्षक नन्दलाल सरलाई हस् धन्यवाद।
हस् म्याडम, धन्यवाद। यहाँले म्युट गर्नु नै हुनेछ। धन्यवाद। यहाँले राम्रो वाचन गरेर गइसक्नु भएको छ र मेरो पालो दिनुभएको छ। केशव रिजाल योगेश्वर दासज्यूको लघुकथा छ। उहाँ लघुकथा क्षेत्रमा निकै सक्रिय सर्जक हुनुहुन्छ। अहिलेको अवस्थामा म उहाँलाई धेरै सक्रिय र जिज्ञासु ठम्याइरहेको छु। उहाँको सक्रियताप्रति हामी आभार व्यक्त गर्दछौँ।
केशव रिजाल योगेश्वर दासद्वारा रचित र एन्जल निलु म्याडमले भर्खरै वाचन गरेर सिध्याउनु भएको आभास शीर्षकको लघुकथालाई लघुकथा सौन्दर्य शास्त्रका दृष्टिकोणले यसको समालोचना गर्न गइरहेको छु, यानि पाठकीय अभिमत राख्न गइरहेको छु। शीर्षक सार्थकता र कौतूहलताको दृष्टिकोणले आभास शीर्षकको यो लघुकथा साङ्केतिक छ र अर्थपूर्ण छ। लघुकथाको प्रारम्भदेखि नै पाठकमा एउटा सुन्दर कौतूहलता जागृत हुन्छ। यसले बाह्य रूपमा र आन्तरिक स्वभाव बीचको द्वन्द्वलाई सङ्केत गर्दछ। मुख्य पात्रले पल्लवीको व्यवहारबाट पाएको प्रेमको आभास र अन्त्यमा भएको वास्तविकताको सघन भावलाई कुशलतापूर्वक बोकेको छ। यो लघुकथा विधाको सबैभन्दा ठुलो शक्ति यसको संक्षिप्तता हो, सूत्रात्मकता हो। लघुकथाकार रिजालले यस क्रममा अनावश्यक गफगाफ वा भद्दा बेली विस्तार लगाउनु भएको छैन। थोरै शब्दमा धेरै कुरा भन्न सक्नु यो लघुकथाको शिल्पगत विशेषता नै बनेको छ। रूप र गुणको शाश्वत द्वन्द्वलाई निकै छोटो आयाममा उहाँले सघन रूपमा समेट्नु भएको छ। अब पात्रहरूको चरित्र चित्रण र मनोविज्ञानको दृष्टिकोणले हेर्दाखेरि पनि यो लघुकथामा मुख्य पात्र प्रवक्ता जो शारीरिक रूपले त्रुटिपूर्ण छ, चिउँडो नहुनु, ओठ बाहिर निस्कनु, कलिलै उमेरमा तालु खुइलिनु जस्ता शारीरिक अपूर्णताले उसमा चरम हीनता बोध जन्माएको छ। लेखकले पात्रको यो शारीरिक अवस्था र त्यसले उत्पन्न गरेको मानसिक अवस्थाको जीवन्त चित्रण गर्नुभएको छ। समाजको उपेक्षाको कारण ऊ मानिसबाट टाढिएर किताब र प्रविधिसँग नजिकिएको मनोविज्ञान निकै यथार्थपरक छ। अर्कातर्फ पल्लवीको चरित्र सहयोगी, निष्कपट र व्यवहारिक छ, तर उसको यही सहजता मुख्य पात्रका लागि भ्रमको कारण बन्न पुग्दछ। यसरी लघुकथा रोचकताको साथ अगाडि बढेको देखिन्छ। संवाद कला र नाटकीयताको दृष्टिकोणले यो लघुकथाको उठान नै एउटा जीवन्त संवादबाट भएको छ। तिमीलाई कसले नराम्रो भन्यो, यसरी उठान भएको छ। यसले पाठकलाई सुरुमै कथाभित्र तान्दछ, बाहिरतिर बरालिने मौका नै दिँदैन। लघुकथाका संवादहरू लामा र बोझिला छैनन्, छोटा छन्, प्रष्ट छन्, नाटकीय मोड दिन सक्षम छन्। पल्लवीको तिमी बाहेक यो कसले सक्दैन, तिमी बाहेक यो कसैले सक्दैन भन्ने वाक्यले लघुकथालाई गति दिएको छ। सुदेशको वाट्सएप म्यासेजको संवादले कथालाई उत्कर्षमा पुर्याएर अचानक कडा धक्का दिएको छ, ट्विस्ट दिएको छ। यसरी हामीले लघुकथामा संवाद कला र नाटकीयता चाहिँ राम्रो छ भनेर बताउन सक्छौँ, भन्न सक्छौँ। अब म द्वन्द्व र संवेगात्मक उतार चढावको बारेमा केही कुरा गरिरहेको छु। यो आवाज शीर्षकको लघुकथामा बाह्य र आन्तरिक द्वन्द्व प्रष्ट देखिएको छ। एकातिर समाजको हेराइ र मुख्य पात्रको हीनताबोधी बीचको बाह्य द्वन्द्व छ भने अर्कातिर पल्लवीको व्यवहारलाई लिएर उसको मनमा उब्जिएको आशा र संशयको आन्तरिक द्वन्द्व चाहिँ छताछुल्ल भएर देखा परेको छ। सायद मानिसको रूप अनुहारमा होइन, स्वभाव र ज्ञानमा हुने रहेछ भन्ने सोचाइले पात्रमा सकारात्मक ऊर्जा भरेको छ, तर क्षणभरमै त्यो ऊर्जा भङ्ग हुन्छ। यो संवेगात्मक उतार चढाव हो। यो संवेगात्मक उतार चढावमा कहिले एउटा मन सक्रिय हुन्छ, कहिले अर्को मन सक्रिय हुन्छ। यसरी राम्रो मनोविज्ञानको प्रयोग चाहिँ यो लघुकथामा भएको छ। अब अन्तिम मोड झड्कातिर जाउँ, क्लाइमेक्स। लघुकथा सौन्दर्य शास्त्रको दृष्टिकोणले हेर्दा यो क्लाइमेक्स चाहिँ अनिवार्य शर्त हो जस्तो छ। अन्तिम झड्का जसलाई यो लघुकथामा निकै मार्मिक र तिखो रूपमा प्रयोग भएको छ। पल्लवीले म्यासेज देखाउनु र त्यसमा सुदेशसँगको प्रेम र फिल्म जाने कुरा खुल्नुले मुख्य पात्रको एकतर्फी कल्पनाको महललाई गर्लाम गुर्लुम ढलाउने काम गरेको छ। पाठकले जे अपेक्षा गरेका हुन्छन् कथाले त्योभन्दा सर्वथा फरक र कठोर यथार्थको धरातलमा पुर्याएर विश्राम लिएको छ। यो आकस्मिकता लघुकथाको स्थापित सौन्दर्य हो। यस दृष्टिकोणले यो लघुकथा सफल छ भनेर भन्नुपर्छ। त्यस्तै केही कुराहरू लघुकथामा छन् अरू। अपाङ्गता वा शारीरिक त्रुटि भएका व्यक्तिहरूको मानसिक अवस्था र सामाजिक दृष्टिकोणलाई लघुकथाले राम्रोसँग उजागर गरेको छ। प्रकृतिको त्रुटिपूर्ण उत्पादन, सुतेको आशा बिउजनु जस्ता बिम्ब र पदावलीहरूको प्रयोगले लघुकथालाई मनमोहक बनाएको छ, पठनीय बनाएको छ। अनि अर्कोतिर लघुकथाको सुरु, मध्य र अन्त्यको सन्तुलन पनि एकदम राम्ररी मिलेको छ। कार्यकारण श्रृङ्खला बलियो साथ अगाडि बढेको छ। यति हुँदाहुँदै पनि केही सुधारात्मक पक्षहरू अवश्य छन्। यस सम्बन्धीमा म थोरै कुरा गर्दछु। यहाँ लघुकथाको अन्त्यमा वाट्सएप म्यासेज आउनु र पल्लवीले त्यो सहजै देखाउनु अलिकति कृत्रिम लाग्दछ वा संयोगवादी पनि लाग्दछ। हुन सक्छ, तर संयोगवश हुन सकेको हुन्छ। यसको प्रयोग नगर्नु भन्ने छैन, गर्न सकिन्छ, तर यसलाई हामीले यहाँ मैले देखाएँ। आधुनिक समयमा व्यक्तिगत म्यासेज यसरी सहकर्मीलाई देखाइहाल्ने प्रवृत्ति चाहिँ कतिको स्वाभाविक हो, यसमा अझ बढी सूक्ष्मता अपनाउन सकिन्थ्यो। अनि अर्कोतिर मुख्य पात्रको बौद्धिकतालाई पनि पल्लवीले केवल आफ्नो काम निकाल्ने माध्यम मात्र बनाएकी छ भन्ने जुन कुरा छ, यो मधुरो संशय पनि पाठकको मनमा उब्जन्छ। यदि यसो हो भने पल्लवीको चरित्र निष्कपट नभई स्वार्थी देखिन सक्छ, जसबारे लघुकथा अलिकति मौन छ। अब म निष्कर्षतिर गएँ। समग्रमा भन्नुपर्दा केशव रिजालज्यूको आभास शीर्षकको यो लघुकथाको सौन्दर्य शास्त्रको दृष्टिकोणले एउटा उत्कृष्ट र मानक सिर्जना हो। यसले मानवीय संवेदना, रूप र गुणको भ्रम र अपेक्षाहरूको अवसानलाई निकै कलात्मक पाराले प्रस्तुत गरेको छ। छोटा र प्रष्ट वाक्य गठन, तीव्र गति, कौतूहलता र मार्मिक मोडका कारणले यो लघुकथा पाठकको मनमा अमिट छाप छोड्न सफल छ। लघुकथाकार रिजालको यो शिल्पकला प्रशंसनीय छ, अनुकरणीय छ। उहाँलाई धेरै धेरै बधाई र धन्यवाद भन्दै यति मिठो गतिलो मार्मिक लघुकथाको विमर्श गर्ने सौभाग्य पाएकोमा म आफूलाई आभार व्यक्त गर्दछु। आभारी छु म, कृतज्ञ छु। यति भन्दै अब उमानाथ दाहाल सरलाई मैले पहिले पनि सूचना दिइसकेको थिएँ, सायद सरहरूले पनि दिइसक्नु भएको छ, उहाँको उपस्थिति मैले देखिरहेको छैन। अब उहाँको पालो छ लघुकथा वार्ता उमानाथ दाहालज्यूको। यहाँ 5 प्रश्न हामीले सोधेका छौँ र ती प्रश्नहरूको जवाब उमानाथ दाहाल सरले दिनुपर्ने थियो, उहाँ उपस्थित हुनुभएको छैन। र अब म एन्जल म्याडमलाई ती प्रश्नहरू पढेर उत्तर पनि भनिदिनलाई आग्रह गर्दछु। यहाँले प्रश्न पढ्दै उत्तर भन्दै गर्नुहोला। योभन्दा अगाडि यहाँ केही पाठकीय अभिमतहरू पढेर हाम्रा मित्रहरूलाई स्वागत गर्दै गर्नुहोला। म उमानाथ सरलाई जोड्ने प्रयास गर्दछु। धन्यवाद।
धेरै धेरै आभार व्यक्त गरेँ। फेरि सुन्दर समीक्षा राखिदिनु भयो, मिठो लघुकथा र सुन्दर समीक्षा हामी सुन्न मौका पाइयो। यहाँ म शारदा दाहाल भण्डारी म्यामलाई देखिरहेको छु। हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ म्याम कार्यक्रममा। त्यसै गरी रामकृष्ण ढकाल सरले द्वन्द्वात्मक संवादबाट उठान गरिएको शारीरिक छुटपुटले मानिसको दक्षतामा कुनै फरक पार्दैन भनेर देखाउन सफल भएको सुन्दर लघुकथा रहेछ। हुन त यसमा केही विवरण आएका छन्, तर ती नसुहाउँदा देखिँदैनन्। सरसङ्गत र नियमित अन्तर्क्रियाले मनमा उब्जाउने अलि बढी मित्रताको आभास हुनु शीर्षकीय सार्थकता हो। गाता हेरेर किताबको मूल्याङ्कन गर्ने प्रवृत्ति मूल पात्र प्रतिको सांसारिक सोचले प्रष्ट पार्दछ भनेर उहाँले यो प्रतिक्रिया राख्नु भएको छ। हजुरलाई धेरै धेरै आभार व्यक्त गरे। त्यसै गरी यहाँ म अंशु गुप्ता सरले केशव सर राम्रो राम्रो छ र अन्तिममा पाठकलाई सोच्न अवसर पनि दिनुभएको छ। उहाँले पनि आफ्नो मनन। यहाँ म ममता मृदुल म्यामको उपस्थिति देखिरहेको छु। हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। त्यसै गरी अब मैले यहाँ उपस्थित मणिराज भट्टराई सर भर्खर उपस्थित हुनुभयो। नमस्कार सबैमा भन्दै उहाँले उपस्थित हुनुभएको छ। हजुरलाई पनि नमन अनि स्वागत छ कार्यक्रममा। अब मैले तेस्रो लघुकथाको वाचन र प्रश्न उत्तर पनि लिनेछु। आजका स्रष्टा उमानाथ दाहाल सरलाई देखिरहेको छुइनँ, उहाँ आएपछि हामी पक्कै पनि जोडिनेछु। तबसम्म म लघुकथाको वाचन र प्रश्न उत्तर म पढ्न गइरहेकी छु। आजको यो वार्ता लघुकथामा परेको छ उमानाथ दाहाल सर। पहिलो प्रश्न रहेको छ, लघुकथाको प्राण के हो र यसले पाठकलाई कसरी बाँधेर राख्छ? यो प्रश्नको उत्तर उमानाथ दाहाल सरले यसरी राख्नु भएको छ। लघुकथाको प्राण संक्षिप्ततामा गहन सन्देशका साथ झट्केदार अन्त्य हो, जसले पाठकको धड्कनमा असर पुर्याउन सकोस्। उहाँले यो सुन्दर प्रश्नको मिठो उत्तर छोड्नु भएको छ। र दोस्रो लघुकथाको प्रश्न छ, दोस्रो प्रश्न छ, लघुकथा नितान्त कलात्मक अभिव्यक्ति हो कि वैचारिक उपदेश? यो प्रश्नमा उहाँको उत्तर रहेको छ, अभिव्यक्ति त हुँदै हो, साथै यसबाट नवीन विचारको प्रवाह हुन सक्ने हुँदा यो वैचारिक अभिव्यक्ति पनि हो, यो वैचारिक अभिव्यक्ति पनि हो भनेर उहाँले उत्तर राख्नु भएको छ। र तेस्रो प्रश्न छ, लघुकथाको सीमित आयामभित्र थोरैमा धेरै भन्ने शिल्प कसरी स्थापित गर्न सकिन्छ? यो प्रश्नको उत्तर उमानाथ दाहाल सरले यसरी लेख्नु भएको छ, लघुकथामा एउटै मात्र घटनामा आधारित हुँदै आवश्यक कुरा मात्र लिएर शब्द नदोहोर्याई संक्षेपीकरण गर्ने कलात्मक अभ्यासबाट थोरैमा धेरै भन्ने शिल्प स्थापित गर्न सकिन्छ। अब चौथो प्रश्न रहेको छ, लघुकथाको समापन वास्तवमा कथाको अन्त्य हो कि पाठकको मनमा नयाँ सोचको सुरुवात? यो प्रश्नको उत्तर उहाँले यसरी दिनुभएको छ, समापन स्वभावैले अन्त्य हो, तथापि लघुकथाको झट्केदार अन्त्यले पाठकमा नयाँ सोचको सुरुवात गर्न सक्नु सफल लघुकथाको विशेषता हो। अब पाँचौं प्रश्न यस प्रकार रहेको छ, लघुकथा लेखनमा लागेका नयाँ पुस्ताका स्रष्टाहरूलाई तपाईको आफ्नै अनुभवबाट के सुझाव दिनुहुन्छ? यो प्रश्नको उत्तर उहाँले यसरी राख्नु भएको छ। नयाँ लेखकलाई अग्रजका लघुकथा अध्ययन गर्न, वाचन र समीक्षा हुने लघुकथाका कार्यक्रम सुन्न र निरन्तर लेख्न अभ्यास गर्न सुझाव दिन्छु। धन्यवाद। उहाँले पाँचवटा प्रश्नहरूको सुन्दर, मिठो र सटिक जवाफ उत्तर दिनुभएको छ। त्यसका लागि उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु। उहाँले जोड्न नसकेर मैले उहाँको उत्तरहरूलाई प्रश्न पनि मैले पढेँ र उहाँको उत्तर पनि मैले नै पढेँ। र हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया राख्नुहोला। र अब म अगाडिको समय आजका समीक्षक नन्दलाल आचार्य सरलाई।
हार्दिक धन्यवाद म्याडम, यहाँले सुन्दर तपाईँले लघुकथा वार्ता चाहिँ प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्नुभयो। मैले पनि उमानाथ दाहाल सरलाई यहाँ रिक्वेस्ट पठाएँ तर एक्सेप्ट हुन सकेन। अब हामीले प्रश्न पनि सुन्यौँ र उत्तर पनि सुन्यौँ। हाम्रो एक प्रखर लघुकथा स्रष्टाको रूपमा उहाँलाई हामीले चिनेका छौँ। उहाँ पनि पूर्वेली नै हुनुहुन्छ र संयोगवश हामी सबै पूर्वेली यस पटक परेछौँ। यो एउटा संयोग मात्र हो, यसमा अन्यथा कुनै छुट्याएर लेख गरिएको थिएन, तर हेर्दा हेर्दै सबैजना हामी पूर्वकै परेछौँ र हाम्रो एन्जल म्याडम पनि पूर्वको सिमानाको पर्नु भएको छ। यो हिसाबले सबै हामी पूर्वे पूर्वका परेछौँ र पूर्वेलीहरूको कार्यक्रमको समय हामीले भरमग्दुर उपयोग गरिसकेका छौँ। अब कार्यक्रमबाट छुटिनुपर्छ होला। यहाँहरू अहिलेसम्म लघुकथा प्रतिष्ठानको कार्यक्रममा उपस्थित भएर हामीलाई उत्साह र ऊर्जा दिनुभयो, यसका लागि हामी आभार व्यक्त गर्दछौँ। अब म्याडम केही प्रतिक्रिया छ भने वाचन गरेर कार्यक्रम समापनतिर जाउँ होला।
हजुर, यहाँ प्रतिक्रियाहरू त धेरै देखिएको छैन। तेस्रो लघुकथा होइन हो, लघुकथा वार्ता हो। त्यो मैले मिस्टेकलाई सुधारिसकेकी छु। मनोहर दाईले मलाई सम्झाउनु भएको छ। केशव रिजाल सरले अंशु आफ्नो अङ्कललाई सर भन्न थाल्यो, अब ठिक छ भनेर भन्दै हुनुहुन्छ। त्यो हजुरहरूको आफ्नो व्यक्तिगत मामिला हो, पर्सनल पेजमा गर्नुहोला। यो अरू मैले यहाँ प्रतिक्रियाहरू देख्न सकिएको छैन र नयाँ कुनै उपस्थिति पनि देखिन सकिएको छैन। अब हामी लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ र समय पनि नाघिसकेको छ। यहाँ उपस्थित भएर लघुकथाहरूको वाचन, समीक्षा र प्रश्न उत्तर पनि सुनिदिनु भयो, मिठा मिठा प्रतिक्रियाहरू पनि राखिदिनु भयो। त्यसका लागि हजुरहरूलाई हार्दिक आभार सँगै न्यानो अभिवादन गर्दछु। फेरि पनि हजुरहरू भोलि 7:40 बजे उपस्थित भएर लघुकथाहरूको वाचन र समीक्षा सुन्नुहोला भन्ने अपेक्षा राख्दै अब हामी छुट्टिने बेला भइसकेको छ।
हस् हस्, धन्यवाद म्याडम। म यहाँ केही महानुभावहरूलाई welcome गर्दछु।
हुन्छ,
मनोज पोखरेल, केशव रिजाल, मणिराज भट्टराई, ममता मृदुल, शारदा दाहाल भण्डारी, विमला देव, किरण आचार्य, मन्जु अर्याल, भूपाल अधिकारी, गजल आचार्य, अंशु गुप्ता, सञ्जिता फुयाल, जानकी कर्मचार्य लगायत महानुभावहरूलाई यो लघुकथा प्रतिष्ठानको कार्यक्रममा हार्दिक स्वागत, नमस्कार भन्दै अब भने लघुकथाको यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ। यहाँहरूले युट्युब च्यानलमा गएर समेत यो लघुकथा विमर्शको कार्यक्रमहरू हेर्न सुन्न पाउनुहुनेछ। रचना शर्मा is watching भनेर देखायो। तुलसी पण्डित सर पनि उपस्थित हुनुहुन्छ। उहाँहरू दुवैलाई, चितवनका यी दुवै स्रष्टालाई हार्दिक स्वागत, नमस्कार भन्दै अब हामी भने बिदा हुन्छौँ। हवस् त, धन्यवाद,
शुभरात्रि।
शुभरात्रि।